छोडेउ पुग्छु कि चितामा बाँचे पनि बौलाउँछु कि तामा हातमा घडी छ।
हे बिहे गरे दुनियाँको हाँसो छ, आउँथे फर्की उसैको नासो छ, हातमा घडी छ।
हे पाइना तिम्रो हात समय बढाउन लासमाथि त आऊ है फुल चढाउन हातमा घडी छ।
लाउनै छ नि बिहेको सेरा, बाउ आमाको मुखेर एक फेरा, हातमा घडी छ। ए छोडेर जाने कै माया बढी छ।
चर्चित कलाकारहरूको साथमा नयाँ नयाँ भाकामा नयाँ नयाँ लाइभ दोहोरी तथा उत्कृष्ट म्युजिक भिडियो हेर्नको लागि आलाप स्टुडियो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकनलाई क्लिक गर्नुहोस् र हामीसँग जोडिनुहोस्।
गीत सङ्गीतको दुनियाँमा एउटा अर्को मियो, नेपालकै पहिलो प्रोफेसनल लाइभ रेकर्डिङ तथा सुटिङ स्टुडियो आलाप स्टुडियो। लोक आधुनिक पप तथा चलचित्रका गुणस्तरीय गीत recording studio Alap studio. Recording, shooting तथा सम्पादनको एउटै थलो आलाप रेकर्डिङ स्टुडियो, सामाखुसी मार्ग, काठमाडौँ। सम्पर्क 9849155097। लोकेसनको लागि।
तपाईँ लैनचौर साइडबाट आउँदै हुनुहुन्छ भने लैनचौर हुँदै ठमेल पिपल बोर्ड चोकबाट दायाँ ओह्रालो झर्नुहोस्। सरकारी धारा हुँदै रेडन कलेज पुलबाट 100 मिटर मात्र अगाडि बढी सिंह टेक्निकल कलेजको अपोजिटबाट तेस्रो घर आलाप रेकर्डिङ स्टुडियो तथा आलाप दोहोरी घर। तपाईँ नयाँ बस पार्क साइडबाट आउँदै हुनुहुन्छ भने कान्तिपुर मल, बिजीमल हुँदै गोङ्गबु चोक आउनुहोस् र दायाँ मोड्नुहोस्। आउँदै गर्दा बाजेको सेकुवा हुँदै आत्मज्ञानबाट 50 मिटर अगाडि सिंह टेक्निकल कलेजको अपोजिटबाट तेस्रो घर आलाप रेकर्डिङ स्टुडियो तथा आलाप दोहोरी घर।
ए तिमीले छोडेउ पुग्छु कि चितामा बाँचे पनि बौलाउँछु कि तामा हातमा घडी छ। ओइ छोडेर जानेकै माया बढी छ, पुग्छु कि चितामा बाँचे पनि बौलाउँछु कि तामा हातमा घडी छ। छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ।
कस्तो भो कस्तो भो तार चुडेको सारङ्गी जस्तो भो, हातमा घडी छ, ओइ छोडेर जानेकै माया बढी छ। कस्तो भो कस्तो भो तार चुडेको सारङ्गी जस्तो भो, हातमा घडी छ, ओइ छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ।
भयो जीवन चुकिलो आम जस्तो मनी भाछु, छरेको चाप जस्तो हातमा घडी छ। माया जानेकै माया बढी छ, चुकिलो आम जस्तो मनी भाछु, छरेको चाप जस्तो हातमा घडी छ। ए छोडेर जानेकै माया बढी छ, छोडेर जानेकै माया बढी छ।
हे झन्झन बडो मुटुको घाउ सानो मिल्छ भने फर्केर आऊ सानो, हातमा घडी छ, ओइ छोडेर जानेकै माया बढी छ। मुटुको घाउ सानो मिल्छ भने फर्केर आऊ सानो, हातमा घडी छ, छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ।
तिम्रै यादमा रोकेछु यहाँ ठोके क्यारी फर्क्यो बिटुलो शिर बोकी हातमा घडी छ। छोडेर जानेकै माया बढी छ, रोकेछु यहाँ ठोके क्यारी फर्क्यो बिटुलो शिर बोकी हातमा घडी छ। छोडेर जानेकै माया बढी छ, छोडेर जानेकै माया बढी छ।
हे स्वीकार छु म तिमी हौ ठुलो, चोखो माया हुँदैन बिटुलो, हातमा घडी छ, छोडेर जानेकै माया बढी छ। माया हो ठुलो चोखो माया हुँदैन बिटुलो, हातमा घडी छ, छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ।
हे हाम्रो माया चोखो मै पर्ला र समाजले के स्वीकार गर्ला र हातमा घडी छ। छोडेर जानेकै माया बढी छ, चोखो मै पर्ला र समाजले के स्वीकार गर्ला र हातमा घडी छ। छोडेर जानेकै माया बढी छ, छोडेर जानेकै माया बढी छ।
म ठुलो कि ठुलो हो समाज, आउन सानो नबनाउन मजा, हातमा घडी छ, ओइ छोडेर जानेकै माया बढी छ। ठुलो हो समाज आउन सानो हात समाएर हिँड्छु म नासोलाई नि, बाउको नाम दिन्छु म हातमा घडी छ, छोडेर जानेकै माया बढी छ। समाएर हिँड्छु म नासोलाई नि, बाउको नाम दिन्छु म हातमा घडी छ। छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ।
हात उठाइरहेको छु है। तिम्रो जीवन कसरी बाँच्छु म यतै बस्छु, जहिले बाँच्छु म हातमा घडी छ, छोडेर जानेकै माया बढी छ, कसरी बाँच्छु म यतै बस्छु, जहिले बाँच्छु म हातमा घडी छ, छोडेर जानेकै माया बढी छ, छोडेर जानेकै माया बढी छ।
हे डोरो बाटो बेलाइमा कस नआउनेलाई कुरेर नबस, हातमा घडी छ, छोडेर जानेकै माया बढी छ। बेलैमा कस नआउनेलाई कुरेर नबस, हातमा घडी छ। ए छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ।
कहिले काहीँ त मरौँ कि आँट्छु, छोरीको मुख हेरेर दिन काट्छु, हातमा घडी छ, छोडेर जानेकै माया बढी छ, मरौँ कि आँट्छु, छोरीको मुख हेरेर दिन काट्छु, हातमा घडी छ, छोडेर जानेकै माया बढी छ, छोडेर जानेकै माया बढी छ।
तिमीलाई त हेर्न नि छोरी छ, यो मनमा त वेदना भोरी छ, हातमा घडी छ, ओइ छोडेर जानेकै माया बढी छ। हेर्नलाई छोरी छ यो मनमा त वेदना भोरी छ, हातमा घडी छ, छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ।
भयो सानो मेरो पिर नगर, मलाई भुल तिमीले नि बिगार, हातमा घडी छ, छोडेर जानेकै माया बढी छ, मेरो पिर नगर मलाई भुल तिमीले नि बिगार, हातमा घडी छ, छोडेर जानेकै माया बढी छ, छोडेर जानेकै माया बढी छ।
मनमा तिमी कसरी बे गर्नु, देखावटी देखाएर के गर्नु, हातमा घडी छ, ओइ छोडेर जानेकै माया बढी छ। कसरी बे गर्नु देखावटी देखाएर
भइसक्यो मेरो त हातमा घडी छ, ए छोडेर जाने कै माया बढी छ, आँसुको घेरो त देखावटी भइसक्यो मेरो त हातमा घडी छ, ए छोडेर जाने कै माया बढी छ, ए छोडेर जाने कै माया बढी छ।
ए पाइन तिम्रो हात समय बढाउन, लासमाथि त आऊ है फुल चढाउन, हातमा घडी छ। ए छोडेर जानेकै माया बढी छ, हात समय बढाउन लासमाथि त आऊ है फुल चढाउन, हातमा घडी छ। ओइ छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ।
नसके नि किस्मत लेख्नलाई नपरोस् है, त्यस्तो दिन देख्नलाई हातमा घडी छ, छोडेर जाने कै माया बढी छ, किस्मत लेख्नलाई नपरोस् है, त्यस्तो दिन देख्नलाई हातमा घडी छ, ए छोडेर जाने कै माया बढी छ, ए छोडेर जाने कै माया बढी छ।
मना मन त मलाई नि होइन नि बाँचेर नि केही गर्नै छैन नि, हातमा घडी छ। ए छोडेर जानेकै माया बढी छ, मलाई नि होइन नि बाँचेर नि केही पाउनु छैन नि, हातमा कस्तो बिर्सी। ए छोडेर भुलेछु नि, फेरि भन। छोडेर जानेकै माया बढी छ।
लाउनै छ नि बिहेको सेरा, बाउ आमाको मुखेर एक फेरा हातमा घडी छ, ए छोडेर जाने कै माया बढी छ, बिहेको सेरा बाउ आमाको मुखेर एक फेरा हातमा घडी छ, ए छोडेर जाने कै माया बढी छ, ए छोडेर जाने कै माया बढी छ।
पागल भाछु काम छैन दबाईले मरे बरु बिर्सिन्छन् सबैले, हातमा घडी छ। ओइ छोडेर जानेकै माया बढी छ, काम छैन दबाईले मरे बरु बिर्सिन्छन् सबैले, हातमा घडी छ। ओइ छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ।
यो संसार म आफै छोड्न पाम, तिमी भन्दा म पहिला मर्न पाम, हातमा घडी छ, छोडेर जाने
छैनौ भना के गर्छु म, तिमी मर्ने खबरले मर्छु म। हातमा घडी छ, ओ छोडेर जानेकै माया बढी छ। भन के गर्छु म तिमी मर्ने खबरले मर्छु म। हातमा घडी छ, ओ छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ।
मेरो जीवन औँसीको रात भो, न त तिमी न लोग्ने साथ भो, हातमा घडी छ। ए छोडेर जाने माया बढी छ, औँसीको रात भो, न त तिमी न लोग्ने साथ भो, हातमा घडी छ। ए छोडेर जाने माया बढी छ, ए छोडेर जाने माया बढी छ।
बिग्रो जीवन सपना जान्दिनौ, लोग्नी बन्छु भन्दा नि मान्दिनौ। हातमा घडी छ, छोडेर जानेकै माया बढी छ। सपना जान्दिनौ लोग्ने बन्छु भन्दा नि मान्दिनौ। हातमा घडी छ, छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ।
उसको भएन नारीमा चुरालाई बल नगर, नहुने कुरालाई हातमा घडी छ। ए छोडेर जाने माया बढी छ, नारीको छोरालाई बल नगर, नहुने कुरालाई हातमा घडी छ। ए छोडेर जाने माया बढी छ, ए छोडेर जाने माया बढी छ।
पारेउ मलाई कालतिरै धकेल्नु, घाँटीको गाँस ओइ निल्नु कि ओकेल्नु। हातमा घडी छ, ओइ छोडेर जानेकै माया बढी छ। कालतिरै धकेल्नु घाँटीको गाँस, निल्नु न ओकेल्नु, हातमा घडी छ, ओइ छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ।
एक होरो नगर बल तिमी मेरो लागि, आकाशको फल तिमी हातमा घडी छ। ए छोडेर जाने माया बढी छ, नगर बल तिमी मेरो लागि, आकाशको फल तिमी हातमा घडी छ। ए छोडेर जाने माया बढी, छोडेर जाने माया बढी छ।
हातैको फल आकाशको फल भयो, गद्दार गर्यौ मायामा छल भयो। हातमा घडी छ, ओइ छोडेर जानेकै माया बढी छ। आकाशको फल भयो गद्दार गर्यौ, मायामा छल भयो। हातमा घडी पहिले भन्यौ चारतिर नचाउ, मर्ने बेला भन्दै थ्यौ सास बचाउ, हातमा घडी छ, ओइ छोडेर जानेकै माया बढी छ। चारतिर नचाउ मर्ने बेला भनी थ्यौ सास बचाउ, हातमा घडी छ, ओइ छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ।
मन त थिएन उसँग जाने नि, आ आ गरे हाल्दैन पानी नि, हातमा घडी छ। ए छोडेर जाने कै माया बढी छ, थिएन जाने नि आ गरे दिएन पानी नि, हातमा घडी छ। ए छोडेर जाने कै माया बढी छ, छोडेर जाने कै माया बढी छ।
पहिला मस्ती कहाँ गरेउ कहाँ गरेउ, हातमा पानी नहुँदा गरेउ, हातमा घडी छ, ओइ छोडेर जानेकै माया बढी छ। कहाँ गरेउ कहाँ गरेउ, हातमा पानी नहुँदा गरेउ, हातमा घडी छ, ओइ छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ।
सुखी जीवन कस्तोमा परियो आखिरीमा, दोषी त नारी हो, हातमा घडी छ। ए छोडेर जाने कै माया बढी छ, कस्तोमा परियो आखिरीमा, दोषी त नारी हो, हातमा घडी छ। ए छोडेर जाने कै माया बढी छ, ए छोडेर जाने कै माया बढी छ।
पुरुष दोषी हुन्छ त के गरी, तिमी नै त गाकी हौ बेगरी, हातमा घडी छ, छोडेर जानेकै माया बढी छ। हुन्छ त के गरी तिमीलाई त गाकी हौ बेगरी, हातमा घडी छ, छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ।
बिहे भयो सिन्दुर हालेसी, तिमीले अर्कै दुलाउन थालेसी, हातमा घडी छ। ए छोडेर जाने कै माया बढी छ, सिन्दुर हालेसी तिमीले अर्कै दुलाउन थालेसी, हातमा घडी छ। ए छोडेर जाने कै माया बढी छ, ए छोडेर जाने कै माया बढी छ।
ऊ बेलामा अर्कैलाई रोजी हौ, भइगो तिमी पन्छिना खोजी हौ, हातमा घडी छ, ओइ छोडेर जानेकै माया बढी छ। अर्कालाई रोजी हौ भइगो तिमी पन्छिना छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ, छोडेर जानेकै माया बढी छ, छोडेर जानेकै माया बढी छ, छोडेर जानेकै माया बढी छ।
धेरै धेरै धन्यवाद छ हाम्रो राजु भाइ र बहिनीलाई, निकै मिठो गाउनुभयो। हामी सबैजना मर्माहित पनि भयौँ। निकै मिठो गीत बनाउने सर्जक हाम्रो सामुन्ने सुनिराख्नु भएको थियो। हामीले चाहिँ आज उहाँलाई बोलाएका थियौँ। आउँदै हुनुहुन्छ हाम्रो प्यारो भाइ, यो दोहोरीको एउटा माकुराले जाल बुने जस्तै शब्द बुनेर गाउने मेरो प्यारो भाइ रविन भाइलाई मैले यहाँ निम्ताउँछु र यो गीतको विषयमा केही बोलिदिनु होला। ओके, म धेरै भूमिका बाँध्न चाहन्न, किनभने दर्शकहरूले प्रायः गीत नै सुन्नुहुन्छ। सम्पूर्ण दर्शकहरूको तर्फबाट, हामी सबैको तर्फबाट यहाँलाई धन्यवाद। निकै मिठो गीत बनाउनु भयो, किनभने हामीले आफैले गाएर, मैले आफै बनाएर गाउने गर्थ्यौँ आलापमा। यो असाध्यै मन परेर, असाध्यै छोएर होइन यही गीत गाउँ न, रविन भाइकै गीत गाउँ न भन्ने हिसाबले आज हामीले यसलाई प्रस्तुत गऱ्यौँ। यति मिठो भाका गीत बनाउनु भयो कि मेरो त कटक्कै मन खायो। म राति यो पुरै दोहोरी हेरेँ मैले होइन, तपाईँले उसमा गाएको, जुनकिरीमा गाएको, अत्यन्तै मन छोयो। यो गीतको विषयमा के बोलिदिनु, यसपछि तपाईँले पनि गाउनुपर्ने छ होइन।
Thank you झलक दाईलाई अलिक बढी प्रशंसा गरिदिनु भयो होइन, दाईबाटै प्रभावित हुँ म हरेक सिर्जनामा। अनि यति मिठो दोहोरी गाउनुहुने कलाकारहरूलाई पनि धेरै धेरै सम्मान छ। यो चाहिँ यस्तो हो दाई, कस्तो भने हामी लाइभ दोहोरी गाएर हिँड्ने कलाकारहरू होइन, त्यसमा पनि लाइभ दोहोरीको एउटा छुट्टै रस हो यो बिछोडको रस होइन। बिछोडका दोहोरीहरू जब दोहोरी गाउने कुरा हुन्छ बिछोडको कुरा, अनि भाका के त भन्दा आजभन्दा 10 वर्ष अगाडिका 15 वर्ष अगाडिका भाकाहरू चाहिँ खोज्नुपर्ने, त्यो भाकालाई नराम्रो भन्न खोजेको होइन। सेन्टिमेन्टलमा दोहोरी गाउन मिल्ने भाकाहरू पछिल्लो क्रममा अलि थोरै नै आएका रहेछन्, मैले त्यो महसुस गरेर अनि सेन्टिमेन्टल दोहोरीमा सजिलै टिप्न सक्ने गाउन सक्ने भाका पनि प्रयास गरौँ न त भनेर यो घडी हातमा घडी छ मैले बनाएको थिएँ, प्रयास गरेको थिएँ। जे होस् सबैतिर राम्रो मानिदिनु भएको छ र लाइभ दोहोरीहरू जता स्टुडियोहरू जतातता गाइन्छ त्यहाँ चाहिँ अहिले राम्रो रोजाइमा पर्ने गरेको छ। यो भाकामा गाउन पाए हुन्थ्यो भन्ने भएको छ। म एकदम खुसी छु यसको सर्जकको हिसाबले।
असाध्यै असाध्यै मलाई पनि असाध्यै मनपर्ने गायक, दोहोरी गायक रविन भाइ।
thank you दाई। नजिक भएर त होइन नि।
नजिक भएर होइन, मैले झिमझिम पानी भन्ने गीत गाउन तपाईँलाई बोलाएको, हजुरलाई थाहा छ नि होइन। लाइभ दोहोरी, आलाप दोहोरी सुरु गर्ने बेलामा मैले एउटा इन्टरभ्यू दिएको थिएँ हाम्रो, मैले बिर्सेँ एकजना साथी, यो दोहोरी चाहिँ स्कुलको प्रतियोगिताबाट सुरु हुनुपर्छ, साना बच्चाहरू आउनुपर्छ भनेर एउटा इन्टरभ्यू दिएर छु। पछि हेरेँ मैले होइन, त्यो त्यतिखेर चाहिँ एउटा पनि गाउने खालका गीतहरू थिएनन् क्या, स्टेजमा गाउने खालका एउटा पनि गीत थिएनन्। सिङ्गल गायकले गायो भने ठिक छ, त्यस्तो खालको थिएनन्, प्रतियोगितामा गाउने खालका यस्ता खालका गीतहरू थिएनन्। अनि आलाप दोहोरी सुरु गरियो र त्यति बेला एउटा इन्टरभ्यू दिएर छु मैले, स्कुलको प्रतियोगिताबाट, स्कुलको बच्चाहरूको प्रतियोगिताबाट सुरु हुनुपर्छ, अब एउटा कोर्सभित्र राख्नुपर्छ। मैले एकचोटि फेसबुकमा नै हालेको थिएँ, अब एउटा लोकसङ्गीत विद्यालय खोलेर त्यसमा एउटा ऊ बनाउँछु, त्यसको कोर्स बनाउँछु भनेर, सिलेबस बनाउँछु भनेर, तर भ्याइएन, समयले साथ दिएन, कुनै दिन त्यो पनि होला होइन। तपाईँप्रति अत्यन्तै हर्षित छौँ। यसपछि त तपाईँले एउटा दोहोरी गाउनुपर्छ होइन, अत्यन्तै हर्षित छौँ हामी। मलाई त असाध्यै मन परेरै हामीले नयाँ भाका गाउने प्रोग्राममा पनि, हुन त यो पनि नयाँ भाका हो र पनि जे होस् यसबाट डेब्यु गरिएन, रेकर्डेड गीतबाट गाइयो, निकै खुसी छु। र
अब यस्तो दाइ, यो जस्तै भाका गाइने सवालमा चाहिँ होइन धेरै सवालहरू पनि उठ्ने गर्छ, अनि पुरानो भाका गाउन मिल्ने कि नमिल्ने भन्ने कुराहरू पनि धेरै सवाल उठ्ने गर्छ। मैले चाहिँ त्यही भन्दै आएको छु कि कतिपय लाइभ दोहोरीहरूले चाहिँ ओझेलमा परेका भाकाहरूलाई पनि अगाडि ल्याएको छ होइन। जब भाका अगाडि आउँछ त्यो गीतका सर्जकको पनि, पुरानो सर्जकको पनि खोजी हुन्छ। ओझेलमा परिसकेका सर्जकहरूलाई पनि नयाँ पुस्ताले पनि चिन्ने अवसर पनि दिएको छ। र कतिपय अवस्थामा गीतको एउटा भ्युजको हिसाबले पनि अलिक कम भएको अवस्थामा, गीत बजारमा पिकअप लिन नसकेको अवस्थामा ती गीतहरू लाइभ दोहोरीहरूतिर गाइदिँदा फेरि लाइभ दोहोरी कलाकारले गाइदिँदा त्यो ओरिजिनल गीतहरूले पनि पिकअप लिएको पनि देखेको छु। त्यसैले हामी नयाँ भाकामा गाउने एउटा ट्रेन्ड जुन हजुरले ल्याउनु भयो त्यो पनि एकदमै राम्रो। र यो पुरानो भाकामा गाउने, बजारमा आइसकेको भाकामा गाउने हाम्रो यो दोहोरीको एउटा परम्परा हो, यो सुन्दरता पनि हो होइन। त्यसैले सर्जकहरूले लाइभ दोहोरी गाउँदै गर्दा मेरो भाकामा किन गाएको अथवा मलाई नसोधी किन गाएको भन्ने एउटा मौखिक रूपमा भन्ने अथवा प्राविधिक रूपमा पनि युट्युब च्यानलहरूमा चाहिँ प्रहार गर्ने जस्ता कुराहरू चाहिँ नगरिदिनु होला। र दोहोरी गाउँदा पनि सर्जकहरूलाई हजुरले त अझ अलिक बढी नै गर्नुभयो, बोलाएरै गर्नुभयो होइन। यति गर्न नसके पनि कमसेकम एकचोटि नाम चाहिँ लिइदिनु भयो भने त्यो चाहिँ एउटा त्योभन्दा ठुलो सम्मान केही हुँदैन।
होइन, सर्जक अलि सम्मान के अरे आफ्नो नामको भोको हुन्छ सर्जक चाहिँ। गायकहरू अगाडि स्टेजमा गएर गाउनु भएको कारणले गर्दाखेरि अगाडि नै देखिने भएपछि त्यति पिरलो हुन्न। सर्जकलाई आफ्नो गीतमा आफ्नो नाम मात्रै जाने हो त्यहाँ होइन, ब्याकमा हुन्छ नि त। त्यस कारणले जे होस् हामी अब फेरि अब हजुरको गीत प्रस्तुति पनि राख्नु छ। त्यस कारणले गर्दाखेरि यहाँहरू सबैलाई धन्यवाद, कलाकार साथीहरूलाई पनि।